सरकार गठनपछि वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन प्राप्त निर्देशन तथा नेपाली श्रमिकको हक हित संरक्षणका लागि भन्दै सरकारले घोषणा गरेको नीति अनुसार श्रम स्वीकृति, मेडिकल अभिमुखीकरण तालिम लगायतमा श्रमिकहरूले झेल्नुपर्ने शास्तिलाई मध्यनजर गर्दै नीति कार्यान्वयनतर्फ लागि परेको छ, जसले श्रम गर्न जाने नेपाली श्रमिकहरूलाई केहीसम्म राहत भएको छ। सरकारले शासकीय सुधारका सय नीतिमै यी कुराहरूलाई ध्यान दिएर मेडिकलका लागि अब कुनै पनि अनुमति प्राप्त अस्पताल वा संस्था मार्फत गर्न पाइने व्यवस्था पनि गरेको छ। त्यस्तै अभिमुखीकरण तालिमको शुल्क पनि 700 मात्रै तोकेको छ भने श्रम स्वीकृतिका लागि टोकन प्रणाली खारेज गरेर एकै दिनमा श्रम गर्न सकिने व्यवस्था मिलाउने घोषणा पनि गरेको थियो। सोही अनुसार सरकारले टोकन प्रणाली खारेज गरी आजबाट एकै दिनमा श्रम स्वीकृति दिन थालेको खबरका साथ नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी यहाँहरूमा आज उपस्थित भएका छौँ। साथमा छु म सञ्चिता श्रेष्ठ। वैदेशिक रोजगार विभागले आजबाट टोकन प्रणाली खारेज गरेको छ। विभागका अनुसार टोकन प्रणाली खारेज गरेर एक दिनमै श्रम स्वीकृति दिन थालिएको छ। विभागका महानिर्देशक मीरा आचार्यले नयाँ सरकार गठनपछि वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन प्राप्त निर्देशन तथा नेपाली श्रमिकको हक हित संरक्षणका लागि विभागले त्यसै अनुसार काम थालेको बताए। विभागले गएको चैत्र 15 गते सूचना मार्फत वैदेशिक रोजगार ऐन 2064 को दफा 10 बमोजिम इजाजत पत्र बिना वैदेशिक रोजगार सम्बन्धी कुनै पनि काम गरेमा कारवाही हुने चेतावनी दिइसकेको थियो। आचार्यका अनुसार इजाजत प्राप्त म्यानपावर कम्पनीले अन्तर्वार्ताका क्रममा भराउने फारम अंग्रेजी भाषामा मात्रै भएकाले श्रमिकले बुझ्दै नबुझी हस्ताक्षर गर्नु परेको गुनासो सम्बोधन गर्न विभागले नेपाली भाषा वा नेपाली र अंग्रेजी दुवै भाषामा फारम भर्ने व्यवस्था गर्न अनुरोध गरेको छ। त्यस्तै व्यवस्था नगरे कानुन अनुसार कारवाही पनि हुने बताइएको छ। यस्तै अभिमुखीकरण तालिमको शुल्क पनि 700 रुपैयाँ मात्रै तोकिएको छ। यदि त्योभन्दा धेरै शुल्क लिएको सूचना आएमा तालिम प्रदायक संस्थाको अनुमति स्वतः रद्द हुनेछ। महानिर्देशक आचार्यका अनुसार आजदेखि विभागले हरेक 3 दिनमा दर्ता भएका मुद्दाको विवरण, प्रतिवादीको नाम, ठेगाना र बिगो रकम सहित आफ्नो वेबसाइटमा सार्वजनिक गर्नेछ। यो सँगै विदेश जान श्रमिकहरूले पालना गर्नुपर्ने सबै प्रक्रिया थप पारदर्शी हुने अपेक्षा गरिएको छ। यसैबीच उता कम्बोडियामा बिना भिजा बसेका थप 3 नेपालीलाई उद्धार गरी आज शुक्रबार स्वदेश फर्काइएको छ। यसैगरी अलपत्र परेका वा कठिन परिस्थितिमा रहेका अन्य नेपालीहरूलाई पनि नेपाल फर्काउने पहल जारी रहेको थाइल्याण्डको बैंकक स्थित नेपाली दूतावासले जानकारी दिएको छ। स्क्यामिङ केन्द्रहरूमा काम लगाइएकाको राहदानी कम्पनीले जफत गर्ने गरेको वा स्क्यामिङ केन्द्रहरूबाट ट्रान्सफर हुँदा राहदानी हराएको भनी धेरैजनाको सूचना समेत आएको दूतावासले जनाएको छ। यस्तो अवस्थामा नेपाल फर्किनलाई नेपाली दूतावास बैंककले उद्धार गर्न बिना शुल्क एकतर्फी यात्रा अनुमति पत्र जारी गरिदिने गर्दछ। सरकारले तोकेका मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जान तथा कसैको पनि प्रलोभनमा परी छिटो र धेरै पैसा कमाउने लोभमा कम्बोडिया, लाओस, म्यानमार, थाइल्याण्ड लगायतका मुलुकहरूमा भ्रमणको बहाना गरी वैदेशिक रोजगारीमा नआउन सबैमा सरकारले अनुरोध गरेको छ। यसैबीच मध्यपूर्वमा जारी तनावका बीच सामाजिक सञ्जाल मार्फत अफवाह फैलाएको भन्दै विभिन्न मुलुकमा हालसम्म 11 जना नेपाली पक्राउ परेका छन्। पक्राउ पर्नेमा युएईमा 3 जना, साउदी अरेबियामा 4 जना, कतारमा 3 जना र ओमानमा 1 जना रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। युद्धग्रस्त पश्चिम एसियाली देशले सामाजिक सञ्जालमा प्रवाह हुने भ्रमपूर्ण सन्देशहरूमाथि कडाई गर्दै आएका छन्। सामाजिक सञ्जालमा भ्रमपूर्ण सन्देश फैलाउनेलाई पक्राउ गर्नेदेखि लिएर डिपोर्ट गर्नेसम्मका कारवाही हुने ती देशले जनाएका छन्। सामाजिक सञ्जालमा भ्रम फैलाउने खालका फोटो तथा भिडियो सार्वजनिक गरेको आधारमा उनीहरू पक्राउ परेको परराष्ट्र मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले बताए। इजरायल, अमेरिका र इरान बीच भइरहेको युद्धपछि इरानले खाडी मुलुकमा क्षेप्यास्त्र तथा ड्रोनहरू हमला गर्दै आएको अवस्था छ। त्यही आक्रमणका क्रममा आएका क्षेप्यास्त्र तथा ड्रोनको फोटो भिडियो खिच्ने, सामाजिक सञ्जालमा सार्वजनिक गर्ने तथा विभिन्न अफवाह फैलाउने गरेको अभियोगमा पक्राउ परेको मन्त्रालयले जनाएको छ।
पक्राउ परेकाहरूको हकमा, सम्बन्धित देशमा रहेकाको हकमा नेपाली दूतावास तथा नियोगहरूले आवश्यक रूपमा बुझ्ने काम भइरहेको प्रवक्ता छेत्रीले बताएका छन्। उनीहरूमाथि लागेको चार्ज के हो, त्यसका लागि कति जरिवाना हुन्छ भन्ने विषयमा बुझ्ने काम भइरहेको उनको भनाइरहेको छ।